अगाडि हेर्नु भन्ने हो कि यो जङ्गलभित्र आउन त एक्लै आउनु त डर लाग्ने रहेछ त। अनि नमस्ते भन्नु।
हाई भन्ने।
मेरो स्पेसल गेस्ट को हुनुहुन्छ भने
20 वर्ष बाहिर इन्डियन आर्मीमा नोकरी गरेर आएको।
कति बजे बुढो भन्नु त? यो जङ्गलको पहरामा चाहिँ हामी गएर पानी। राम्रो वेदर भइरहेको छ। कहाँ हो भाइ?
गैरी गाउँ।
घाँटी घाँटीसम्म कुरो टाँसिन्छ र। So hello everyone, namaste and welcome back to my channel. This is Rashmi Gurung. यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ रश्मि गुरुङ लमजुङबाट, अनि आज फेरि पनि नयाँ दिन नयाँ भिडियोको साथमा म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। प्लिज मेरो च्यानलमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला है। तपाईहरु कतिजनाले साथीहरु भिडियो हेरिरहनुहुन्छ तर लाइक गर्न बिर्सिनुहुन्छ कि, त्यही भएर यसो सम्झाइदिएको मात्रै है। अनि आजको भिडियो चाहिँ ढिलो नगरिकन हामी चाहिँ कहाँ जाँदैछौँ भनेर तपाईहरु अगाडि हेर्नुपर्ने हुन्छ। अनि आज मसँग चाहिँ मेरो स्पेसल गेस्ट को हुनुहुन्छ भने my husband, मेरो बुढा हुनुहुन्छ। उहाँ चाहिँ मैले भनिसकेको छु, मेरो चाहिँ फार्म छ, राइनस तामाङ एग्रो फार्म भनेर बाख्राको फार्म छ। हाम्रो बाख्राको फार्मको चाहिँ प्रोप्राइटर हुनुहुन्छ उहाँ चाहिँ है। अब अगाडि चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरू भिडियो हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ मेरो भिडियो अगाडि इन्जोय गर्दै जानुहोला है। अहिले चाहिँ हामी केक पुऱ्याएर आइरहेको छौँ साथीहरू। बिहानैदेखि भिडियो सुट गर्छु भनेको बिहान हिजो बेलुकादेखि पानी पऱ्यो बेसरी, अहिले चाहिँ टन्टनापुर घाम लागिरहेको छ है। राम्रो वेदर भइरहेको छ। अब हामी पहिला घर पुग्छौँ, त्यसपछि फेरि भेट्नेछौँ साथीहरू। त्यतिन्जेलको लागि कहीँ पनि नजानु होला, मेरो भिडियो इन्जोय गर्दै बस्नु होला है। सो फाइनल साथीहरू, म चाहिँ घर आइपुगेको छु। अब चाहिँ हामी माथि बारीतिर अनि घाँसबारीतिर जान्छौँ। जाँदै गरेको भिडियो देखाउँछौँ तपाईँहरूलाई। अहिले चाहिँ यो आउटफिट चेन्ज गर्नुपर्ने हुन्छ नि त अलिकति वनमा जाँदाखेरि त, त्यसपछि फेरि भेट्नेछौँ ल साथीहरू। देखेको त्यहाँबाट हेर्नु त एङ्गल मिलेन मिलेन, एङ्गल मिले, म राम्रोसँग देख्छु घर।
मैले
अब हामी चाहिँ निस्किँदैछौँ घाँसबारीतिर। त्यहाँबाट चाहिँ देखियो होला हाम्रो घर। अनि साथमा आउँदै हुनुहुन्छ मेरो बुढो होइन। अब हामी चाहिँ माथि घाँसबारीमा जाँदैछौँ। खै म त्यसोमा त्यसो देख्दैन कि।
के तिमी सर्छौ के यसलाई नुहाइदिनु भयो के हो भनेको? धानमा सुतेछ।
अहिले हामी चाहिँ हाम्रो घाँसबारीमा जाँदैछौँ। तपाईँ अगाडि हिँड्नु त बुढो।
अगाडि हिँड्नु न।
ल
यता सबै खेत रोपेको छ होइन, जम्मै धानै धान छ। अब हाम्रो चाहिँ धानबारीभन्दा माथि चाहिँ घाँसबारी सुरु भयो। यहाँ पहिला हामीले धानै लाउने गर्थ्यौँ, धानै लाउने खेत हो हाम्रो। यहाँ चाहिँ धान अहिले छोडेर अहिले चाहिँ हामीले बाख्राको लागि चाहिँ घाँस विभिन्न प्रकारको विभिन्न प्रजातिको घाँसहरू लगाएको छौँ। अब यो घाँसको बारेमा के कति हुन्छ ब्रिफिङ चाहिँ मेरो बुढाले गर्नुहुन्छ। अलिकति प्रोफेसनल्ली एउटा इन्टरभ्यू लिने तरिकाले नै म उहाँलाई नै सोध्छु है। अब आज चाहिँ मेरो भिडियोमा फाइनल्ली मेरो भिडियोमा साथ दिन चाहिँ मेरो बुढो आउनु भएको छ होइन। स्पेसल्ली उहाँको बारेमा बताउनु पर्यो नि त, अहिले त म मात्रै बोलेर त भएन नि त होइन।
हेलो हाई, नमस्ते। मेरो नाम Balbahadur Tamang, Rhinos Tamang agro farm proprietor. यो व्यवसाय मैले 2 वर्षबाट आधिकारिक रूपमा सुचारू गरेको छु। मेरो बाख्रा फर्म हो। मसँग अस्ट्रेलियन ब्रिड छ। तपाईँलाई 50% 75%को ब्याड बोका चाहिएमा सम्पर्क गर्नुहोला। मेरो फेसबुकमा पेज छ राइनस तामाङ एग्रो फर्म। यो मेरो घाँस खेती हो। मैले लगभग 10 रोपनी जति घाँस लगाएको छु। यसमा विभिन्न जातको घाँसहरू छ, राई खनियोदेखि लिएर किम्बुदेखि लिएर सबै घाँस मसँग छ। विगत 5 वर्षबाट यो घाँस खेती गरिरहेको छु। यसमा धेरै चुनौतीहरू त छ, यस्तो नभएको त हुने होइन, धेरै चुनौतीहरू छ। तर यसलाई यही माटोसँग खेल्ने र एउटा केही सिक्ने कोसिस गरिरहेको छु। बाख्रा पालन त मेरो लागि एकदमै चुनौती, नयाँ, मेरो फिल्ड नै नयाँ छ। मेरो माटो त माटो हो, माटोसँगै काम गरेर आएको, तर त्यो माटोको एम र यो माटोको एममा अलिक फरक छ। यो फिल्ड मेरो यो नयाँ सेक्टर हो। म 20 वर्ष बाहिर इन्डियन आर्मीमा नोकरी गरेर आएको हुँ। यो सेक्टर बिल्कुल मेरो लागि नयाँ छ। अब तपाईँहरूलाई म मेरो घाँस देखाउन गइरहेको छु।
हाम्रो यो घाँसको बारी कति, यहाँबाट धान कति मुरी धान आउँथ्यो अरे बुढो?
20 रोपनी 20 मुरी यति आउँथ्यो, 20 मुरी आउँथ्यो। त्यो बेला हामीले धानै लगाउनु बारी हो, तर हामीले अहिले बाख्रालाई मैले यो घाँस चितवनबाट यो विभिन्न ठाउँबाट ल्याएर लगाएको हो। तपाईँको यो चाहिँ लोकल, अब यो लोकल हो, हाम्रो ठाउँमा त यो मुगी घाना भन्छ होइन, यो खासै यो लोकल घाँस हो। यो चाहिँ किम्बु हो होइन, यो हाइब्रिड किम्बु नै हो। यो एरियामा सबभन्दा राम्रो घाँस भनेको बाख्राको लागि चाहिँ यो किम्बु नै हो। अनि यो जमिन यो तल लगाएको यो मुल्याटो हो। यो खास बाख्रालाई भन्दा यो गाई पालन कृषकलाई ठिक छ यो घाँस। नेपियर भयो, यो नेपियर, यसको नाम त के थियो, मेन्दोला भयो यसको नाम।
मेन्दोला मलाई थाहा छ नि।
यो टाँकी भयो। यो मेन्दोला टाँकी चाहिँ हाम्रो ठाउँमा त्यति राम्रो नहुने रहेछ। अनि यो तपाईँको टाँकी हो, टाँकी पनि राम्रै घाँस हो।
अब अहिले यहाँ एउटा गरामा मात्रै आएर ड्याङ्ग लाएर खिचेछौँ, सब ठेक्के छ, कसरी देखाउनु?
ल ल अब यो अब माथि पनि देखाउनु मिलिहाल्छ नि, पानी छ।
अलि माथि हाइटमा गएर देखाउँछु। पानी पानी लगाएको छ फेरि खेतमा, त्यही भएर खेतमा रे घाँसबारीमा, त्यही भएर यो पानी।
यो तपाईँ यो पनि यो बहुवर्षे घाँस नै हो, तर यो बाख्राको लागि भन्दा गाईको लागि राम्रो छ यो। अनि आउनु आऊ माथि
अब मलाई त तान्नुपर्छ होला है।
पर्दैन पर्दैन घाँस।
तेरि
के तान्नु यो सबै नेपियर, यो नेपियरको यो CO3 CO4 मिश्रण छ। यो इपिलिपी हो, बाख्राको लागि राम्रो छ, यसको प्रोटिन राम्रो छ। यो CO3
मुखमा पो पाँच्छ जस्तो छ हौ घाँसले त।
CO3 हो यो।
चप्पल कहाँ हरायो फेरि?
ल ल अब यो
पाउनु पाउनु बाटो यस्तो छ, घाँसबारी भित्रै भित्रै हराएँ त म त।
अब यो इपिलिपी नभए इपिल भन्छ, तर इपिलिपी भन्छ यसलाई। यो CO4 हो। अनि यो माथि चाहिँ नेपियर छ।
फेरि
ल आऊ
बाटो पहिलाउनु पर्यो नि, यस्तो छ बाटो, घाँस यस्तो बाक्लो छ
ल यो मुल्याटो, यो सबै मुल्याटो हो।
अनि भुइँभरि पानी।
बदामी घाँस पनि थियो नि तल, तल तल तल, यो तलको मुल्याटो हो नि।
बदामी घाँस त किच्दै आइहाल्यो अघि नै।
यो मुल्याटो त गाईको लागि ठिक छ, यो बहुवर्षे घाँस हो, तर बाख्राको लागि भन्दा गाईको लागि ठिक छ।
ए
मूलहरू चाहिँ निस्क्यौँ है। ल
मूल
हाम्रो घाँसबारीमा लगाउने मूल हेरौँ।
ठ्याक्कै मूल त देखाउन अहिले त सकिँदैन होला, झाडी झाडी छ।
झाडी छ तर पानी हामी कहाँबाट पानी
अनि हाम्रो चाहिँ खासमा मैले खेतबारीमा लगाएको हाम्रो आफ्नो बाजेले निकाल्नु भएको भनेर मूल मैले तपाईँहरूलाई बताएको थिएँ नि। तपाईँहरूले यदि मेरो भिडियो हेर्नुभएको छैन अगाडिको प्रिभियस भिडियो भने म यसरी यतापट्टि आई बटनमा माथि क्लिक गरेर हेर्न सक्नुहुन्छ, यहाँ राखिदिन्छु है। तपाईँहरूले चाहिँ पुरानो मेरो प्रिभियस भिडियोहरू हेर्न सक्नुहुन्छ।
त्यो सब मुलाको
मैले भनेको थिएँ नि मूलको पानी निकालेको बाजेले निकाल्नु भएको मूलको पानी चाहिँ हामीले त्यहाँ अहिले देखाउन सम्भव छैन होला है बुढो,
देखाउन त सकिन्छ, तर अलिअलि देखिन्छ, पुरै देखाउन चाहिँ सम्भव छैन।
अलि झाडी झाडी छ, त्यही भएर त्यही मूलको पानी अहिले हामी यहाँ लगाइरहेको। हामी त घना घाँसको बारीभित्र पसे जस्तो भइरहेछ हामीलाई। अब तपाईँहरूलाई यसरी देखाउन खोजिरहेको छु, देख्नुहुन्छ कि हुँदैन है।
माथिबाट देखाउँला, माथिबाट देखिन्छ। यो तपाईँको यो मुला पनि हो, यो सेट्रिया, यो जातको घाँसलाई सेट्रिया घाँस भन्छ। यो पनि गाईको लागि नै राम्रो छ।
अलिक भोल्युम बढाउनु पर्यो खै।
यो बाख्राको लागि भन्दा गाईको लागि नै राम्रो छ। सेट्रिया हो यो।
किन गाईलाई लाउने मात्रै घाँस लगाउनु भएको त नि भन्नु होला नि, गाईले खाने मात्रै लाउनु भएको त नि भन्नु होला नि फेरि।
गाईले होइन बाख्रा पनि खान्छ, तर यो डाले चाहिँ भएन, यो भुइँ घाँसमा आउँछ, तर बहुवर्षे घाँस हो। भुइँ घाँसमा आयो आउनु चाहिँ बाख्राले नै खान्छ, खान नखाने त होइन, तर बाख्राले ज्यादातर डाले घाँस मन पराउँछ। यो भट्ट, यो भटमासे भन्छ यो घाँसलाई। यो पनि राम्रो छ यो एरियाको लागि, तर सबभन्दा राम्रो त किम्बु नै छ यहाँको एरियाको लागि सबभन्दा राम्रो।
हामीले चाहिँ भुइँ घाँस, डाले घाँस सबै मिक्स गरेर लगाएको छौँ। घाँसको पनि थरी थरी प्रजातिको घाँसहरू थरी थरी नामहरू हुने रहेछ होइन।
यहाँबाट देखाउँछ, यसरी देखाउनु
हामी चाहिँ यसरी हिँड्दैछौँ, आली आली हिँड्दैछौँ है।
हाली भन्छ यसलाई है,
आली आली होइन त,
हाली भन्छ।
घामको कारणले गर्दाखेरि के मोबाइलमा के के देखियो म राम्रोसँग देखि हेर्नै पाएन, एङ्गल मिलेको कि मिलेन साथीहरू, मिलाएर हेर्नु होला है। अनि हाम्रो चाहिँ खासमा यो सबै धान फल्ने खेतमा चाहिँ हामीले यसरी कति रोपनी जति छ बुढो यहाँ?
चारो पनि यो पनि हामीले यो
चार रोपनी खेतमा चाहिँ हामीले घाँस लगाएको बाख्रालाई है। अब बाख्रा त हाम्रो थुप्रो छ नि त, बाख्रा पनि हामी तपाईँहरूलाई देखाउन पाएको छैनौँ, त्यसको पनि छुट्टै भिडियो एउटा बनाउँला है।
दुईवटा
अर्को पनि छ है, अर्को ठाउँमा उतापट्टि साइडमा पनि छ यो खेत रोपेको भन्दा उता पारिपट्टि पनि घाँसै घाँस लगाएको छौँ हामीले।
निक्लेको हो।
धेरै नै किसिमको घाँसहरू लगाएको छौँ, किनभने अब हाम्रो बाख्राहरू टन्नै छ होइन। मान्छेले मात्रै भात खाएर भएन, के गर्ने, हाम्रो बाख्राको पनि त भविष्य हेर्नु पर्छ नि त साथीहरू। खासमा साथीहरू हामी चाहिँ होइन पानी बनाउन जान खोजेको हो, पानी माथि वनबाट ल्याउने पानी, अनि त्यति बेला यो घाँसबारी हुँदै आउनुपर्छ नि त, त्यसैले घाँसको सबै घाँसबारी पनि देखाइदिउँ भनेर है।
यो अब हाम्रो हाम्रो बाजेको मूल
अनि हामीले मूल भनेको थियौँ नि, मूल चाहिँ यहाँबाट आउँछ है।
यो भित्र हामी अहिले भित्र होइन बाहिर बाहिर हामी देखाउँछौँ। यो हाम्रो भित्रको मूल छ अलिकति। यो हाम्रो बाजेले निकालेको, पहिला बाजेले निकालेको मूल हो, तर 40 कति साल 42 सालमा पुरिएको भनेको भित्रसम्म देखाउनु त अहिले सम्भव छैन। यो हामीसँग यो पानी अहिले लगभग लगभग 64 mm भरि पाइप भरि नै पानी हुन्छ अहिलेको स्थितिमा। अलिक भित्र छ मूल चाहिँ।
भित्र छ, अरे म त जान्न, सिस्नुहुन्छ।
तपाईँ अहिले नजाऊ त, यो अहिले जान सकिँदैन। यो तपाईँलाई डोजर लगाएर यो निकालेको मूल हो। अहिले हामीसँग यो पानी तपाईँको फाउन चैतसम्म रहन्छ, त्यसपछि अलिक कम हुन्छ पानी। यो मूलको हो, तपाईँको राम्रो पानी छ, पिउन लायक पानी हो। ल अब माथि जाउँ।
साथीहरू खासमा हामी चाहिँ पानी बनाउन जान लागेको हाम्रो एउटा मूलको पानी त यो भइहाल्यो होइन, अर्को पानी पनि ल्याउँछौँ क्या हामीले माथि वनबाट माथि त्यो पराको पानीहरू निस्केको हुन्छ नि, पहराको पानीहरू हो, त्यो पानीलाई सङ्कलन गरेर चाहिँ हामीले माथि ड्रम राखेर 2000 लिटरको ड्रम, दुईवटा 2000 लिटरको ड्रम चाहिँ राखेर सङ्कलन गरेर त्यो पानी चाहिँ हामीले घरमा लिएर आउँछौँ कि होइन। अनि हो त्यो पानी चाहिँ यो माथि यो देखिराख्नु भएको यो वनको डाँडामा चढ्नु जानुपर्छ। अहिले चाहिँ खासमा हामी त्यहाँ जानु लागिरहेछौँ। अनि जाँदा जाँदै तपाईँहरूलाई घाँसबारी पनि देखाइदिउँ भनेर यही बाटो पर्ने भएको कारणले म त खिच्दै हिँडेको छु है साथीहरू।
ओहो
ओ my God, कहाँ हो?
कहाँ हो भाइ?
गैरी गाउँ।
गइरहेको? यस्तो घाममा भर्खर भाँडा धुन लानु भएको त।
होइन, अहिले बखाल्यो।
ए म त फेरि ढिलो भएर आएँ भन्नु। ओ पानी बनाउनु जानु लाग्यो माथि।
पानी।
अब म त कसरी हिँड्ने होला है, म त चप्पल लाएर आएँ, बेकार बुट लाएर आउनु पर्दो रहेछ। लामो त लाउँछु नि, गम बुट लाउनु पर्ने रहेछ नि, खुट्टा नि नभिज्ने। तपाईँ त नि चप्पल लगाऊ भनेर चप्पल चिप्लिन्छ जस्तो छ। हामी चाहिँ माथि पहरामा जानु लागेको साथीहरू है। हेर्नु न यस्तो हुन्छ कि अब पुरै कुरो कुरो टाँसिन्छ है ज्यानमा शरीरमा, कहाँको घाँटी घाँटीसम्म कुरो टाँसिन्छ र यस्तो बाटो पहिला त जानुपर्छ। तपाईँहरूलाई तलको भ्यू देखाउँछु ल, अझ माथिबाट राम्रो देखिन्छ होला, यहाँ देख्न सक्नुहुन्छ। धेरै यो खेत रोपेको भित्रभरिमा बिचको भाग देख्नु भएको छ नि, यो चाहिँ हाम्रो घाँसबारी हो। अझै म माथिबाट देखाउँछु तपाईँहरूलाई ल। धेरै मलाई देख्नु भएको?
अब चाहिँ यहाँ छिक्किएको थोरै यहाँ छिक्किएको।
ए यहाँबाट देखिन्छ।
अब ठुलो ल ल
अब मोबाइलमा हेर्ने कि भुइँमा हेर्ने भइरहेछ। अब खुर्पा त देखिन्छ है बुढो, म के भन्न सक्दिनँ।
ले
ए देखिन्छ के हुन्न, म यसरी बाटो पहिलाउँदै आउँछु।
ओहो
त्यही भएर मैले माथि विन्डप्रुफ लाउनु भनेको नि त, कुरो टाँसिन्छ अनि छातीसम्म। अनि तपाईँ त टी सर्ट मात्रै लगाएर आउनुभयो। म मेरो के तपाईँ बोलेको चाहिँ सानो साउन्ड आउँछ होला, अनि म चाहिँ मोबाइल यहीँ मुखमै छ नि त, अनि मलाई कति चर्को बोलेको भनेर गाली गर्नुहुन्छ होला है। पानीको आवाजले नि मान्छे बोलेको सुनिँदैन होला। यो जुन बगिरहेको पानी छ, यो पहराको पानी झरेको पानी हो। यही पानीलाई चाहिँ हामीले सङ्कलन गरेर पुरा हामी हाम्रो ड्रम भएको बाटो त आएनौँ है।
त्यो माथि माथि डाँडा छ।
हामीले त 2000 लिटरको ड्रम चाहिँ एक कुन्टा हजार हजार लिटरको ड्रम चाहिँ राखेर यो माथि परबाट आएको पानीलाई चाहिँ पाइपमा सङ्कलन गरेर, पाइपमा लिएर आएर ट्याङ्कीमा सङ्कलन गरेर घरमा युज गर्ने पानी लग्छौँ। अनि कहिले कहिले चाहिँ जुगाउँछ होला भाइ, कहिले कहिले चाहिँ अनि यो पानीहरू चाहिँ बिग्रिन्छ कि यहाँ पानीले कहिले भलाउँदा कहिले पानी ठुलो पर्दाखेरि पानी बिग्रिने सम्भावना धेरै हुन्छ। त्यही भएर अनि माथि पानी बनाउन आइरहनु पर्छ। अनि अहिले पानी बिग्रेको भएर चाहिँ पानी पऱ्यो नि त हिजो अस्ति, अनि त्यही भएर पानी बिग्रेको कारणले गर्दा अहिले बनाउन आउँदैछौँ कि हामी चाहिँ। बाटो यस्तो छ, घना जङ्गलभित्र हामी आएको छौँ। सिस्नो सिस्नो छ साथीहरू। गम्बुट लाएर आउँछु भनेको चप्पल लाएर जाउँ भने गर्मी हुन्छ भन्नुभयो के, त्यही भएर चप्पल लाएर आएको। सिस्नोले पोल्छ जस्तो लाग्यो, यहीँ सिस्नो छ। अहिले त म युट्युबमा हाल्छु भनेर भिडियो गर्दैछु होइन। पहिला पहिला नि त हामी कतिचोटि आएर भिडियो गरिरहन्थ्यौँ नि त, काम गर्न आएको भिडियो किन खिचिरहेको भनेर गाली गर्नुहुन्थ्यो। घामले पोल्छ भनेर टोपी लाएर आयो, वनभित्र त घामै नलाग्ने रहेछ, बाघ पनि आउँछ हौ यहाँ त। अँध्यारो भयो नि त है, मोबाइलमा त उज्यालो देख्यो है, कस्तो अँध्यारो छ नि त। यो चाहिँ पहराबाट निस्केको पानी हो है, यिनीहरू सबै साथीहरू कतिचोटि भनिसक्यो। यसरी माथि माथि त्यो चट्टानबाटै निस्केको पानी म देखाउँछु र तपाईँहरूलाई। यो पानीको आवाजले म बोलेको आवाज पनि सुनिँदैन होला सायद।
यहीँ बसेर जोडेर आउँछ।
के जोड्ने पाइप? साथीहरू यो जङ्गलभित्र आउन त एक्लै आउनु त डर लाग्ने रहेछ मलाई। एकैछिन यहाँ बस है, म उता गएर आउँछु भनेर जानुभएको, म एक्लै बस्न कस्तो डर लाग्यो। कस्तो अँध्यारो है।
फेरि यो काँडा रहेछ के, कस्तो बिज्ने। अस्ति म ड्याममा लडेको अनि हातमा यो काँडा बिज्यो है।
पडुसको काँडा हुन्छ त,
के काँडा यो?
पडुसको।
पडुसको? त्यही भएर पो यो काँडाले मलाई कस्तो बिजाको बिजा गरेन, यहाँ फुल्लै उठेन नि त। फेरि यहाँबाट चाहिँ हामीले पाइप पानी लगेछौँ है, यसरी पाइप जोडेर। अनि यो मोटो पाइप देख्न सक्नुहुन्छ, फेरि यो मोटो पाइपमा चाहिँ हामीले पाइप पानी लगेछौँ तलसम्म। मैले ज्याकेट लाएर आउनु यस्तो रुन्छु भनेको टी सर्ट मात्रै लाएर आउनु भयो, त्यही भएर घरिघरि सिसादेखि सोह्रो भयो भने त टक्क टक्कै मैले झर्ने अब। ल आज चाहिँ गाँचमा हामी बिहानै आउनु लाग्छौँ साथीहरू, पानी बेसरी पर्थ्यो अनि अहिले चाहिँ अलिक मौसम क्लियर भएपछि आएको होइन। लिन सक्छ सर्नु त, सिस्नु त चिन्न नि पऱ्यो नि आँखाले। कहाँ हो टेकेको छु कि यहाँ पाइप? यसरी पाइपमा पानी गाँच्दै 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 हामीले घरसम्म लगेको छौँ। घरको टुटीमा आउँछ पानी। कति मिटर पाइप हो रे बुढो? 1000 मिटर जति पाइप घरसम्म पुग्दाखेरिको। फेरि माथि चढिसक्यो तल झर्ने।
त्यहाँ जान सकिन्न क्या, त्यहाँ
ल जानु सकिन्न भने त नजानु,
नजानु
नजाने भयो, तलैबाट जाऊँ। झाडी छ भने त नजाऊँ के।
गाह्रो हुन्छ,
नजाऊँ भयो, म घाँटी घाँटीसम्म कुरो आउँछ मलाई, सबै खाओ जस्तो लाग्छ, चिलाउँछ फेरि।
त्यही तल झर्नु।
तलबाट जाऊँ।
यो पानी खास फर्मको लागि हो, घाँस खेतीको लागि चाहिँ तलको पानी हो, मूलको पानी। यो चाहिँ घरमा जान फर्मको लागि हो पानी। यो यसरी टाइट गरेपछि तपाईँको पानी चुइन्न।
पहिला पनि यो के अरे पानी बनाउन आउँदाखेरि कस्तो राम्रो कि यो सिन पुरा राम्रो लाएर खिच्न मन लाग्ने है मलाई। फेरि जम्मै यो भ्यू एउटा चाहिँ हो सम्झना त हो, पहिला हामी यस्तो यसरी गरिन्थ्यो भनेर भोलि पर्सि हेर्नुहुन्छ नि त होइन, त्यही भएर सम्झना त हो भनेर खिच्न मन लाग्ने है। म चाहिँ खिच्दै हिँड्ने मोबाइलमा, अनि गाली गर्ने के मलाई, फोन हेर्ने के भएन हेर्ने भनेर गाली गर्ने के। ए समात्नु पर्दैन त भने डर्छ क्या पानी। म अगाडि जान्छु, कहाँ म पछाडि हिँड्यो भने त डर लाग्छ नि। खासै फुर्सद चाहिँ हुँदैन घरमा। कता मेरो चाहिँ दुईवटा बिजनेस छ। तपाईँहरू साथीहरू कतिजना नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने म फेरि पनि भन्न चाहेँ, हाम्रो चाहिँ घरमा दुईवटा बिजनेस छ है। हाम्रो घर चाहिँ यहाँ गाउँमा पनि छ, बजारमा उहाँ चितवनमा पनि छ होइन। तर पनि हामी यहीँ बस्छौँ, यहीँ गाउँमै बस्छौँ। अनि गाउँमै हाम्रो दुईवटा बिजनेस छ। अब थाहा पाइसकेको साथीहरूले त अब कतिचोटि भन्नुको भन्नुभयो होला, तर नयाँ जो पनि हेर्दै हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ फेरि मैले जानकारी गर्न चाहेँ होइन। मेरो चाहिँ बेकरी पनि छ अनि बाख्राको फार्म छ। लगभग कति कति छ बुढो बाख्रा, सानो ठुलो सबै गरेर भनिदिउँ त?
70 जति छ।
70 ओभरै होला होइन, लगभग त्यति छ बाख्रा हाम्रो चाहिँ। नयाँ प्रोफाइल तपाईँहरूलाई पनि चिनाउँ, तपाईँहरूलाई पनि देखाउँ, जानकारी गराउँ नयाँ कुराहरूको भनेर चाहिँ मैले उहाँलाई पनि मेरो भिडियोमा चाहिँ इन्क्लुड गर्न चाहेर मेरो भिडियोहरू कस्तो लाग्छ होइन, कस्तो लाग्छ, राम्रो लाग्छ, नराम्रो लाग्छ, यस्तो सुधार गर्नुपर्ने छ के छ, जे पनि छ कुराहरू तपाईँहरू चाहिँ प्लिज मलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट कारणले गर्दाखेरि नै मैले नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू नै ल्याउने हो है। अब भ्लग गर्दै हिँड्यो भन्दैमा मैले बिजनेसै छोडेर घुम्दै हिँड्ने, यताउता सबै भिडियो बनाउँदै हिँड्न त मेरो फुर्सद त हुँदैन साथीहरू। त्यही पनि म तपाईँहरूलाई सकेसम्म नयाँ नयाँ राम्रो राम्रो रमाइलो रमाइलो भिडियोहरू ल्याउन कोसिस गर्छु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो भिडियोहरू चाहिँ लाइक गरिदिनुपर्छ है साथीहरू। अनि पो मलाई हौसला मिल्छ कि किन भन्नु त, वनमा गएर आयौँ होइन। यहाँ चाहिँ अहिले बाजे बाजे सुतिराख्नु भएको छ, त्यही भएर मैले अलिक चर्को बोलिनँ।
भिडियो गर्दै हिँड्ने क्या हो?
भिडियो गर्दै देखाउँदै हाम्रो दिदी हाम्रो यो दाइको घर भनेर भिडियो गर्दै हिँडेको। अनि हाई भनिदिनु न, हाई भन्नु त, हाई भन्नु, नमस्ते भन्नु, नमस्ते भन्नु न।
हाई भन्ने।
जेठानी दिदी हो नानीको भन्नु न। किन हाँस्नु भएको? म त्यसरी बोलेको त कस्तो हाँसिरहनु भएको कि। म त तल झर्दैछु साथीहरू है। हाम्रो घर चाहिँ यहाँनिर छ होइन। अनि यो जम्मै बारीहरू भइहाल्यो। अनि हाम्रो घाँस खेती चाहिँ अघि मैले देखाइहालेँ तपाईँहरूलाई, यहाँदेखि सुरु हुन्छ माथिसम्म। अनि यो चाहिँ डाँडा छ नि, यो जङ्गलको पहरामा चाहिँ हामी गएर पानी लिएर आएको हो अघि होइन। अनि हाम्रो घाँस खेती यता मात्रै नभएर उतापट्टि पनि छ, यो घरदेखि उतापट्टि पनि छ। अनि जति पनि यो घाँस खेतीहरू, खोला नालाहरू, यो पहाड जङ्गलहरू जति पनि देखाइरहेको छु, यिनीहरू चाहिँ हाम्रो घरदेखि मासतिर पर्ने ठाउँहरू हो होइन। अनि हाम्रो घरदेखि तलतिरको भ्यूहरू पनि म तपाईँलाई देखाउँछु। हाम्रो धान बारी, हाम्रो खेती गर्ने ठाउँहरू चाहिँ घरदेखि यो चाहिँ तल्लोपट्टिको गराहरूमा छ होइन। यो माथि देखिराख्नु भएको कालो प्लास्टिक लागेको चाहिँ हाम्रो बाख्राको फर्म हो। अनि त्यो फर्मभित्र पनि कुनै दिन तपाईँहरूलाई म देखाउनेछु हाम्रो बाख्राहरू। अनि यो चाहिँ सबै तलसम्म हाम्रो चाहिँ खेतबारीहरू हो, धानबारीहरू। हस् त साथीहरू, आजलाई भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन अनि कमेन्ट गर्न चाहिँ प्लिज साथीहरू नछुटाउनु होला है। अनि तपाईँहरू जहाँ जहाँदेखि हेरिराख्नु भएको छ, पोखरादेखि हेर्नुभएको छ भने from Pokhara, from Kathmandu, from Chitwan भनेर चाहिँ प्लिज कमेन्टमा लेखिदिनु होला है साथीहरू।